है, नयाँ वर्षको उपलक्ष्यमा मुख मिठा। आज नयाँ वर्षको उपलक्ष्यमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यस हलसम्म यो टाइमसम्म जति पनि बस्नुहुने आउनुहुने सम्पूर्ण हाम्रा डिएक्सन परिवार महानुभावहरूलाई म नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Happy new year.
Happy new year.
यहाँहरूको जीवन प्रेम, सद्भाव, खुसी र सफलताले भरियोस्, यही मेरो शुभकामना छ 2020 को। फेरि पनि happy new year.
Happy new year.
र जसरी हजुरहरूले मलाई माया, सद्भाव र विश्वास गर्नुभएको छ, यसप्रति म सदैव आभार व्यक्त गर्दछु र म त्यो कमिटमेन्ट गर्न चाहन्छु हजुरहरूप्रति अझ म धेरै जिम्मेवार बन्नेछु र हजुरहरूको विश्वासलाई अझ धेरै बलियो बनाउनेछु र हजुरहरूको लागि म दिनरात अभद्र म चाहिँ हैन मेहनत पनि गर्नेछु र सदैव साथ दिनेछु। यो मेरो कमिटमेन्ट हो आज 2020 को। म फेरि पनि धन्यवाद दिँदै यहाँ के भन्न चाहन्छु भने आज हामीले नयाँ वर्ष 2020 को पहिलो तारिकको सुरुवात छ, हो कि होइन?
हो सर।
नयाँ वर्ष 2020 को नयाँ तरिकाले हामीले आफ्नो व्यवसायको सुरुवात गरौँ। त्यसको लागि हामीले के चाहिँ गरौँ, आज सुरुको दिनमा 100 पिबी पुरा गरौँ है। र आज हामीले हुन त यहाँ लकी ड्रको लागि 100 पिबी गर्ने भन्ने होइन। यदि साँच्चै तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ, बिजनेसमा सफलता चाहनुहुन्छ, तपाईँले सोचेको भन्दा पनि धेरै सफलता चाहनुहुन्छ भने व्यवसायलाई आजको दिनबाट सिरियस तरिकाले गर्नुहोस्। 100 पिबी कहिले गर्ने? 1 तारिकदेखि पहिलो हप्तासम्ममा 100 पिबी पुरा गर्ने, हो कि होइन? हेर्नु, र आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा हामीले केही प्राइज पनि राखेका छौँ हाम्रा बिजनेस पार्टनरहरूको लागि। जसले आज 100 पिबी पुरा गर्नुभएको छ उहाँहरूको नाम र मेम्बरसिप नम्बर हामीले त्यो बक्समा राखेका छौँ र अहिले हामी अन्तिममा चाहिँ यहाँबाट गोला प्रथाद्वारा होइन तान्नेछौँ। जसले पाउनुहुनेछ first, second, third, fourth prize चारवटा छ हामीसँग। र फर्स्ट प्राइज के छ हामीसँग आज? स्पिरुलिना 360 ट्याब्लेटमा, र त्यो चाहिँ हाम्रो एसएसडी मुकेश ठाकुर सरले दिनुभएको छ, उहाँको लागि जोरदार ताली। त्यस्तै गरेर सेकेन्ड प्राइज छ मोरिन्जी जुस, जुसको लागि जोरदार ताली। थर्डमा छ हामीसँग मोरिन्जाइम, धेरैले मोरिन्जाइम पिउनु पनि हुन्न हो, यो चाहिँ डाइजेसनको लागि एकदम बेस्ट भन्दा पनि बेस्ट हो। हेर्नु, जसको पाचन प्रणाली अलिकति गडबड छ, खाना अपच हुन्छ, पच्दैन, उसको लागि चाहिँ यो मोरिन्जाइम एकदम राम्रो। र यो हामीसँग तेस्रो प्राइज छ। र चौथोमा छ हामीसँग लेमोन्जी, र पाँचौँमा हाम्रो चित्र सरले दिनुभएको छ यो 3 in 1 light coffee, उहाँको लागि पनि जोरदार ताली। र अरू मेरोबाट हो फेरि भुल्नु होला। ओके, त म एकपटक आज हाम्रो यो लकी ड्रमा भनौँ, लकी ड्रमा म चाहिँ भन्दिनँ, म चाहिँ के चाहिँ भन्छु भने आज वास्तवमा उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ कि अब 2020 को हरेक महिना म आफ्नो पिबी पहिलो तारिकमै पुरा गर्छु भनेर उहाँहरू हुनुहुन्छ। आज 100 पिबी पुरा गरेर यो लकी ड्रमा सहभागी हुनुभएका हाम्रो पहिलो प्रथम विनरै भनौँ न उहाँलाई, शम्भु प्रसाद शर्मा। त्यस्तै गरेर दोस्रोमा हुनुहुन्छ लक्ष्मी परियार, तेस्रोमा हुनुहुन्छ ओम पूर्जा मगर, चौथोमा हुनुहुन्छ अनिता तामाङ, ताली मारेन तपाईँहरूले।
ताली ताली ताली
पाँचौँमा हुनुहुन्छ सञ्जय पुल मगर, छमा हुनुहुन्छ प्रेम थापा, सातमा हुनुहुन्छ राधेश्याम श्रेष्ठ, आठमा हुनुहुन्छ गीता माया मगर, नौमा इन्द्रजित यादव, दसमा सन्जु जिम्बा, 11मा देव श्रेष्ठ, 12मा परमानन्द पजियार, 13मा बुझौना थारू, 14मा फहरी लाल थारू, 15मा छ दुर्गाबहादुर विश्वकर्मा, 16मा छ मोहम्मद एकमाल, 17मा छ शान्ति तामाङ, 18मा छ मोहम्मद शेख नासर र 19मा छ तुलसी घरती मगर र 20मा हुनुहुन्छ बलराम बस्नेत।
ताली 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 ताली
यहाँहरू सबैले 100 पिबी आज पुरा गर्नुभएको छ। एकपटक जोरदार ताली उहाँहरूको लागि।
ताली।
वास्तवमा उयो बिजनेसमा अब 2020बाट हजुरहरू यस्तो तरिकाले अघि बढ्नुहोस्। दुईटा कुरालाई फोकस गर्नु। यदि तपाईँले एक्स्ट्रा अर्डिनरी सफलता पाउन चाहनुहुन्छ, धेरै राम्रो इन्कम गर्न चाहनुहुन्छ, पिबीलाई सहजै रूपमा 100 किन 300, 400, 500, 200, 150 जति पनि पुरा गर्नुहुन्छ के अरे चाहनुहुन्छ भने आजको दिनबाट, आज 1 तारिक हो, 1 तारिकदेखि लिएर है, फर्स्ट तारिकदेखि लिएर।
फर्स्ट विकसम्म 100 पिभी आफ्नो पुरा गरिहाल्ने, आफ्नो भागको मिनिमम पिपिभी 100 पिभी पहिलो हप्तासम्ममा। यो हो बिजनेस गर्ने तरिका। तपाईसँग प्रोडक्ट स्टक हुन्छ, त्यसलाई लिएर तपाईहरुले मार्केटिङ पनि गर्न सक्नुहुन्छ। कसैले कफी मागे, पेस्ट मागे, साबुन मागे, जे छ तपाईसँग त्यो मागे भनेदेखि तपाईले अन the spot दिन सक्नुभयो, हो कि होइन?
हो सर।
धेरै साथीहरूलाई भन्छ तपाईसँग छ कफी, पेस्ट छ, साबुन छ, सर पर्खिनुहोस् म के अरे फ्राइडेको ल्याएर दिन्छु। तपाईँको गयो कस्टमर फेरि सेल आउँछ, फेरि उसलाई अरू कसैले दिला वा त नेगेटिभ होला, होइन? धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 100 पिभी हामीले फर्स्ट हप्ता के अरे पहिलो तारिक लिन नसके पनि पहिलो हप्ता चाहिँ लिने बानी बसाल्नुहोस्। हेर्नु 2-4 महिना तपाईँलाई गाह्रो हुन्छ, पछि आफै सहज हुन्छ। त ओके, यो 100 पिबीको पावर हो। यहाँबाट तपाईँको बिजनेस स्टार्ट हुन्छ र यही तरिका तपाईँले आफ्नो बिजनेस पार्टनरलाई पनि सिकाउनुहोस्। अनि हेर्नु तपाईँको कपी पेस्ट कस्तो मजाले बिजनेसमा ग्रोथ आउँछ। यसैमा सबै कुरा छ, तपाईँको स्टाटस पदहरू बढ्छ, तपाईँको राम्रो बोनसहरू आउँछ इत्यादि कुरा पिबीमै त हो, हो कि होइन? ओके, त अब यो 2020 चाहिँ वास्तवमा भन्ने हो भने ज्योतिष शास्त्रदेखि लिएर ठुल्ठुलो वैज्ञानिकदेखि लिएर होइन मनोविज्ञहरूदेखि लिएर सबैले भनेको छ विश्वमा 2020 चाहिँ एकदमै राम्रो वर्ष हो, अहिलेसम्मको एकदमै राम्रो वर्ष विश्वले मानेको छ।
केही होला जस्तो छ क्या?
त्यसैले तपाईँहरूले हेर्नु नेपालमा नि भ्रमण वर्ष 2020 मनाइराखेको छ सरकारले, हो कि होइन? अबको 2020 भनेको 2020 भनेको चाहिँ वर्ल्डमा अब कुनै चाहिँ हतियारको वार होइन, मिसाइलको वार होइन, अब के आर्थिक वार हुँदैछ हेर्नु। र त्यसमा पनि के अरे 2020 भनेको चाहिँ हामी बिजनेसको लागि चाहिँ एकदम राम्रो हो, जसले व्यवसाय गर्छ होइन, व्यावसायिक व्यक्तिहरूको लागि एकदम राम्रो हो। त्यसमध्ये पनि डाइरेक्ट सेलरहरूको लागि झन् राम्रो। अब हामी को हौँ त? डाइरेक्ट सेलिङ गर्ने बिजनेस व्यक्तिहरू हो कि होइन? हेर्नु हो, त्यसैले हामी सबैजना चाहिँ डाइरेक्ट सेलिङ गर्ने बिजनेसम्यानहरू हौँ। हो भने डाइरेक्ट सेलिङको सबैभन्दा राम्रो कुरा के हो थाहा छ तपाईँहरूलाई? यो बिजनेस कसरी सुरुवात हुन्छ थाहा छ? प्रेमले गर्ने यो बिजनेस हो, मतलब माया थाहा छ? मायाले गर्ने यो बिजनेस। माया कस्तो? कसैलाई देखावटी गर्ने माया होइन, तपाईँले हार्टबाट गर्नु पर्यो, मुटुबाट गर्नु पर्यो। तपाईँले कसैलाई ल्याउनुहुन्छ यहाँनिर, तपाईँले जोइन गर्नुभयो उहाँलाई आफ्नो तल डाउनलाइन बनाउनु भयो भनेदेखि अब उहाँलाई त्यतिको बनाएर छोड्ने होला, उहाँलाई आफ्नो बच्चाभन्दा पनि बढी माया गर्नुपर्छ। एमएलएम इन्डस्ट्रिजमा सबैभन्दा राम्रो पक्ष भनेको हल्ला अलिकति नगरौँ, यतातिर सुनौँ, सिकौँ, बुझौँ अनि अझै बिजनेसमा पास हौँ है। Okay, good morning reaction, good morning.
Good morning. Good morning.
आज मलाई यति पावर आएको छ 2020मा के भन्नु है, म भन्नै सक्दिनँ। ओके, मेरो एनर्जी सबै तपाईँहरूलाई जाओस्। अनि सद्भाव र विश्वासको यो बिजनेस हो, साथै इमान्दारिताको। यो बिजनेसमा तपाईँ इमान्दारी हुनु भएन, तपाईँले सत्य बोल्नु भएन, तपाईँले जसो गर्नुहुन्छ त्यसै तरिकाले सिकाउनु भएन, तपाईँले जुन प्र्याक्टिस गर्नुहुन्छ त्योभन्दा पनि अलग तरिकाले के अरे सिकाउनुहुन्छ भने तपाईँ फेल हो, तपाईँले झुटो बोल्दै हुनुहुन्छ, हो कि होइन? त्यसैले हामी जहिले पनि एकजना अझै पनि आउनुभएको छ, 100 पुरा गर्नुभएको छ, उहाँको म नाम लिइहालौँ, तेजबहादुर डाङ्गी सर, उहाँलाई जोरदार ताली।
त दिपा पनि जाँदै हुनुहुन्छ।
सायद उहाँले नै आज पाउनुहुनेछ फर्स्ट प्राइज जस्तो मलाई लागिरहेछ।
हम 10 टका करवा लेलियै, हमर सबके पास हो गेलै।
ओके है।
अहाँके नहि
हतारै छ डाङ्गी सर।
र अर्को यो बिजनेस गर्ने भनेको खुसी उत्साही भएर पुरै जोस जाँगरको साथमा।
डबल सर बोले अहाँ देलियै ढोआ?
यो बिजनेस भनेको एक्साइटमेन्टको बिजनेस हो। तपाईँ यदि खुसी हुनु सक्नु भएन भने, तपाईँभित्र त्यो जोस छैन भने, तपाईँ मरेको स्याल जस्तो हुनुहुन्छ भने कसैलाई यसको बारेमा भन्नुहुन्छ भने उसले के तपाईँबाट आशा गर्ने यार, हो कि होइन?
ढोआ दिअ ने तऽ 10 रुपया देलियै से लै छी हम।
त्यसैले तपाईँको आफ्नो व्यक्तित्वलाई पहिले चेन्ज गर्नु।
हाँ,
तपाईँभित्र एनर्जी आउनको लागि, त्यो ऊर्जा शक्ति आउनको लागि के गर्नु पर्यो त?
बोनस के ढोआ केकरो दै आदमी? हाँ, अहाँके कै रुपया आबैए एखन?
त्यो त डिएक्सनमा छ, डिएक्सनको प्रोडक्ट पहिले खानु पर्यो।
हाँ।
जसले कफी खान्छ, जसले मसरुम पाउडर खान्छ नि, दुईटालाई राख्नु तपाईँले हेर्नुहोस्, उहाँलाई 3-3 महिनाको तपाईँले एक्सपेरिमेन्ट गराउनु।
हाँ,
जसले खालि कफी मात्रै खान्छ, ब्ल्याक कफी, कुनै पनि कफी, जसले मसरुम पाउडर प्योर खान्छ नि, हेर्नु दुईटाको एनर्जीमा धेरै फरक हुन्छ।
45 45 आयल छलै।
तपाईँले विचार गर्नुपर्छ, जसले मसरुम पाउडर खाएको छ हेर्नु, तपाईँले खानुहोस्, खालि ब्ल्याक कफी खानुभएछ भने होइन, आजबाट चेन्ज गर्नुहोस्, 2020बाट मसरुम पाउडर खानु। त्यसको मतलब के छ भने हामीले यहाँ प्रोडक्ट खानु पर्यो, अनि मात्र त्यो एनर्जी बाहिर आउँछ हाम्रो। हो, एनर्जी तपाईँमा आउनु पर्यो, तपाईँमा त्यो खालको जोस हुनु पर्यो र खुसी खुसीको साथमा यो बिजनेस हामीले के त गर्ने हो, अनि मात्रै आउँछ, के अरे यो हुन्छ। र नयाँ वर्ष 2020 सुरु भएको छ आजबाट।
आजबाट तपाईँहरूको यो नयाँ वर्षको चाहिँ लक्ष्य निर्धारण गर्नु पर्यो। तपाईँ कहाँसम्म पुग्ने हो, कतिसम्म तपाईँले पाउने हो, तपाईँले बोनस कति कति हरेक महिना तपाईँले चाहिँ पाउन चाहनुहुन्छ, बोनस तपाईँले हरेक महिना चाहिँ तपाईँले के चाहिँ डिक्लेयर गर्नु पर्यो। मानौँ कोही मेम्बर हुनुहुन्छ, उहाँको ग्रुपमा 400-500 पिबी ग्रुप सेल्स भएको छ, उहाँले 1.5 केडी, 2 केडी, 3 केडी जति पनि बोनस पाउनुहुन्छ भने नि हरेक महिना तपाईँले मानौ यो महिना 2 केडी बोनस पाउनुभएछ भने अर्को महिना म चाहिँ 3 केडी, 5 केडी कति तपाईँको हिम्मतले भन्छ, तर अलिकति बढाएर लेख्नुहोस्, त्यसलाई भन्छ लक्ष्य। लक्ष्य जहिले पनि हामीले बढाएर लेख्नुपर्छ, बढाएर गर्नुपर्छ। तपाईँले एकजना मेम्बर बनाउनु भयो भने अब अर्को महिना म एकजना त बनाउँछु, मेरो डाउनलाइन जसलाई मैले राखेँ उहाँलाई पनि म एकजना लिएर आउनुहोस्, तपाईँले पनि यसरी बिजनेस गर्नुहोस्। मतलब के भयो, तपाईँको समग्रमा चाहिँ ग्रोथ भयो नि, तपाईँको साथमा तपाईँको टिमको हुनु तपाईँको हुनु हो। यस्तो तरिकाले चाहिँ हामीले 2020मा आफ्नो लक्ष्यहरू निर्धारण गर्ने, स्पष्ट नीति र गोल लिने, अनि त्यहाँबाट हामी अघि बढ्ने। अनि त्यहाँबाट हेर्नु तपाईँलाई जस्तो सुकै अप्ठ्यारोहरू आए तापनि त्यो अप्ठ्यारोबाट चाहिँ तपाईँ पार गर्दै अघि बढ्न सक्नुहुन्छ, किनकि तपाईँलाई राम्रो तपाईँलाई गोलले देखाइराखेको छ। किनकि तपाईँले जुन काम गर्दै हुनुहुन्छ, जता मेहनत गर्नुभएको छ, त्यो काम र मेहनत तपाईँको सही ठाउँ र सही दिशातिर तपाईँको बढिरहेको छ, हो कि होइन? तपाईँलाई त्यसले जहिले पनि प्रेरणा दिन्छ गोलले। तपाईँसँग गोलै छैन भने तपाईँले गर्ने के? तपाईँसँग डायमन्ड बन्ने त्यो चाहिँ तपाईँले चाहिँ निश्चय गोल लिनुभएको छैन भने तपाईँ मेम्बर मात्र बसिरहनुहुन्छ, 45 महिना लाग्ला स्टार एजेन्ट बन्नको लागि, हो कि होइन? त्यस्तो तरिकाले हामीले गर्ने। हेर्नु यहाँनिर सानो सानो कुरा सिकाइरहनु पर्दैन, किनकि यहाँनिर अधिकांश चाहिँ हाम्रो लिडर्सहरू नै हुनुहुन्छ, सबैको धेरै समय भइसक्यो, त्यसै कारणले म चाहिँ यहाँ मोटामोटी कुरा गरिरहेको छु। अर्को कुरा के छ भने यो बिजनेस जहिले पनि सोच्नुपर्छ, यो बिजनेस मेरो बिजनेस हो। कसैले सोच्नुहुन्छ मैले बिजनेस गर्दैछु यो त डिएक्सनको बिजनेस हो वा डाक्टर लिम सुजिनको के अरे लिम सुजिनको बिजनेस हो, त्यो सोच्नुभयो भने तपाईँ कहिले पनि यसमा चाहिँ एउटा राम्रो लिडर वा सक्सेस बन्न सक्नुहुन्न। जुन फ्रिडमको यहाँ कुरा गरेको छ त्यो फ्रिडम तपाईँले पाउन सक्नुहुन्न, जुन आज धेरै लिडर्सहरूले पाउनु भएको छ, हो राइट। त्यस्तै गरेर यो मेरो लागि हो डिएक्सन, कसैको लागि होइन। जस्तो एक्जाम्पल म दिन्छु, हजुरले चाहिँ अब यो माइक्रोबेजीको बारेमा खालि सुन्नु मात्रै भएको छ, एक्जाम्पल मैले माइक्रोबेजी लिएँ, यसको ठाउँमा जुनसुकै प्रडक्ट हुन सक्ला। यो सुन्नु भएको छ मात्रै भनेदेखि तपाईँले चाहिँ अब प्रयोगै गर्नुहुन्न भने अब यो कसको लागि हो त? तपाईँको लागि त हुँदै होइन, अरूको लागि। तपाईँले सोच्नुहुन्छ मेरो लागि हो भने तपाईँले यसलाई खानु पर्यो, तब मात्रै तपाईँलाई यसले फाइदा दिन्छ, हो कि होइन? तपाईँले खानुभयो भने अब कसलाई फाइदा दिन्छ? यो अरूलाई दिन्छ? तपाईँको लागि हो नि, तपाईँले फाइदा होइन, फाइदा पाउनुभयो। त्यस्तै गरेर यसमा तपाईँले मेहनत गर्नुहुन्छ भने त्यो मेहनत तपाईँको लागि हो। मान्नुहोस् हजुरले कसै एकजना मेम्बरलाई जोइन गर्नुभयो, हजुरले सोच्नुहुन्छ यो बिजनेस मेरो अपलाइनको लागि हो, एक्जाम्पल हेर्नु है कसरी हुन्छ, ओके ठिक छ, र पनि हजुरलाई शङ्का डाउट हुँदा हुँदै पनि मान्छेलाई ल्याएर जोइन गर्नुभयो, तपाईँको डाउनलाइनले पनि अब सोचिरहेछ कि यो बिजनेस त मेरो लागि होइन, यो बिजनेस मेरो अपलाइनको लागि हो। अब भन्नु त तपाईँको मुनिकोले सबै त्यस्तै खालको सोच्नु थाल्यो भने तपाईँको बिजनेस चल्छ कहिले? चल्छ? चल्दैन नि। हो, त्यसो भएको हुनाले हरेक व्यक्तिले सोच्नु पर्यो डिएक्सन के त मेरो लागि हो, मैले बिजनेस गर्दैछु, मेरो भविष्यको लागि हो, मेरो परिवार, मेरो परिवारको भविष्यको लागि हो। अनि मात्रै यसमा चाहिँ हामीहरू सफल बन्न सक्छौँ र हामीले त्यो जिम्मेवारी पनि लिन सक्छौँ। आज यहाँ प्रब्लम के छ भने भएको लिडर्स यहाँ कुवेतमा धेरै निक्ल्यो, हामी नेपालीको मात्रै कुरा गर्दा लिडर्स धेरै निक्ल्यो, तर लिडर्सहरू चाहिँ जहिले पनि पछि हुनुहुन्छ। किन? उहाँहरूले त्यो आफ्नो जिम्मेवारी लिनै नै भएको छैन। यदि त्यसो हुने हो भने यो स्टेजमा आज कसैको नाम टिपेर चाहिँ एङ्करिङले खोजेर हिँड्नु पर्दैन क्या, बोलाउनु पर्दैन। हरेक व्यक्ति आएर स्टेजमा आफ्नो आफ्नो ठाउँ लिनुहुन्छ, आफूले प्रोग्राम गर्नुहुन्छ, आफ्नो टिमको जिम्मेवारी आफूले गर्नुपर्ने काम र कर्तव्यलाई मजाले सहज रूपमा पुरा गर्न सक्नुहुन्छ। मेरो 2020 को म्यासेज भनेको चाहिँ हरेकले आफ्नो जिम्मेवारी लिने, यो मेरो बिजनेस हो, मैले गर्नुपर्छ भनेर चाहिँ अघि सर्ने। त्यसैले अब एउटा यो चाहिँ 2020मा एउटा के चाहिँ गर्नु पर्यो भने जब हजुरले आफ्नो जिम्मेवारी लिनुहुन्छ यसरी गर्ने कि म हजुरको भरे भले मानौँ यहाँ 6 जना मेम्बर भइसकेको छ वा 7 जना, 8 जना, 10 जना, 20 जना नै भइसकेको छ भने पनि नेभर माइन्ड, हरेक महिना मिनिमम 1 जना म मेम्बर आफ्नो मुनि जोड्छु भनेर यो चाहिँ लक्ष्य लिएर अघि बढ्नु पर्यो। यो बिजनेसमा डाक्टर लिम सुजीले बनाउनु भएको छ, स्टाटस इन्ड छ, स्टाटस फिक्स हो, क्राउन एम्बेसडर 20 जना डायमन्ड सकियो, तर पैसा त इन्ड छैन नि। पैसा तपाईँले यहाँबाट जति मान्छे साइडमा जोड्दै जानुहुन्छ पैसा अनलिमिटेड सबैबाट पाउँछ।
र जति तपाईँले डाइरेक्टमा जोड्नुहुन्छ, तपाईँको डाइरेक्ट लाइनबाट जति डायमन्ड स्टार जति बन्दै जान्छ, तपाईँ क्राउन एम्बेसडर भए तापनि तपाईँको पैसा त्यति आउँदै जान्छ, तपाईँको क्वालिफिकेसन अझै बलियो हुँदै जान्छ, तपाईँले डिएसआई पोइन्ट धेरै पाउनुहुन्छ इत्यादि त्यसमा छ। त्यसले गर्दाखेरि आजको दिनबाट हामी सबैले हरेक महिना मिनिमम एकजना मेम्बर बनाउँछौँ। तपाईँ रेडी हुनुहुन्छ? हो। 30 दिनमा एकजना मेम्बर मात्रै, 30 दिनमा। अनि पिबी के गर्ने हामीले? 1 तारिक होइन भने पहिलो हप्ता, राइट? किनकि कतिको फ्राइडे छुट्टी हुँदैन, तपाईँहरू फ्राइडे मात्रै आउनुहुन्छ होइन, फ्राइडे 1 तारिक अर्को दिन पर्यो, त पहिलो हप्तामा हामीले 100 पीबी पुरा गर्ने। जसले 100 पीबी पुरा गर्छ उसलाई 100 मात्र होइन, 100 त उसलाई इजी हुन्छ गर्नको लागि, तर उसले 150, 200, 300 पनि गर्छ। मैले यहाँ हेरेको छु, मेरै आफ्नो बिजनेस पार्टनर, जब म सिएसएस खोलेर हेर्छु पुरै रेकर्ड, मान्छेले 100 पिबी गरेको छ, ट्याक् 100 दुईटा लड्डु। यो होइन, तपाईँले हेर्नु मलेसियामा हाम्रो एभरेस्ट लिडर्सहरूले कसरी सिकाउँछ भने कहिले पनि 100 कहिले नगर्नु, 100 प्लस गर्नु, भले 101। तपाईँले हामी हेर्नु होइन, पूजा आजा गर्दा कसैलाई टिका दिँदाखेरि, बाहुनलाई हामीले दक्षिणा दिँदाखेरि 101, 105 हो कि होइन? के हो तपाईँले चाहिँ 100 मात्रै गर्नुभयो क्या? यो हुँदै भएन। यो जहिले पनि 101, 102, 105 जति गर्नु, 100 प्लस जति गर्नुभयो, 0.1को पनि तपाईँहरूले बोनस पाउनुहुन्छ। यहाँ 0.1 पनि तपाईँको जोडिन्छ सिस्टममा, हो कि होइन?
हो।
त्यसो भएको कारणले गर्दाखेरि आजको दिनबाट हामीले सिर्फ 100 मात्रै गर्ने होइन वा 300 मात्रै गर्ने होइन, प्लस गरेर छोड्ने हो। हो?
हो।
हो, 100 भन्दा जति गर्नु सबैको बोनस आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकजनाको टार्गेट लिउँ अनि त्यहाँबाट अगाडि बढौँ। ओके, म अब एकचोटि हजुरहरूलाई सरसर्ती म यो भन्न चाहन्छु, त्यस पछाडि हजुरहरूलाई म उठाएर कमिटमेन्ट म गर्न चाहन्छु। ए दुईजना अझै पनि आउनुपर्छ हाम्रो यहाँनिर 100 बी पुरा गरेर लकी ड्रमा सहभागी हुनुभएका हाम्रो म्याडमहरू हुनुहुन्छ, माया कुमारी सुनार, उहाँलाई जोरदार ताली, 100 बी उहाँले गरिसक्नु भएको छ। त्यस गरेर हुनुहुन्छ गीता कुमारी विक, उहाँ म्याडमलाई पनि जोरदार ताली। एकपटक हामी सबैजना आफ्नो ठाउँबाट उठौँ, सबैजना उठौँ।
सबैजना उठौँ।
एकपटक हामीले आफूले आफूलाई आफ्नो पार्टनरलाई हेरेर एकचोटि हाँसौँ सबैजना। हाँस्यो भने कोही अघि त्यत्रो खानुभयो, हाँसो भन्नुभयो क्या? जोरदार ताली मार्नु सबैले सबैलाई, कोही न कोही। ओके ओके, सबैजना उभिनुहोस् है। आज होइन, उठ्नु, उठ्नु, कोही नबस्नु है। आज हजुरहरूले सबैले प्रतिज्ञा गर्ने हो, कमिटमेन्ट गर्ने हो। तपाईँ रेडी हुनुहुन्छ? के तपाईँहरू साँच्चै रियली यो डिएक्सनबाट सक्सेस के अरे सफलता चाहनुहुन्छ? डायमन्डभन्दा माथि क्राउन एम्बेसडरसम्म पुग्न चाहनुहुन्छ? आजबाट तपाईँले प्रतिज्ञा गर्नुहोस्, छातीमा सबैले हात राख्नुहोस्,
शपथ लिनु होइन,
यो बिजनेस मेरो हो भन्नु, सबैले भन्नु, जसो
बिजनेस मेरो हो,
यो मेरो र मेरो घर परिवारको लागि हो, मेरो भविष्य र मेरो परिवारको भविष्यको लागि हो,
मेरो भविष्य र मेरो लागि हो।
त्यसैले म सम्पूर्ण जिम्मेवारी लिन्छु र अघि बढ्छु।
त्यसैले म सम्पूर्ण जिम्मेवारी लिन्छु, अघि बढ्छु।
चाहे जस्तो सुकै समस्या आओस्, निराश र हताश कहिले हुँदिन।
निराश हुँदैन।
यसलाई एकचोटि फेरि के अरे दोहोऱ्याउँ, यहाँ कोही कोही अल्छी के अरे चुकेको छ। चाहे जस्तो सुकै समस्या आओस्, निराश र हताश कहिले हुँदिन,
चाहे जस्तो सुकै समस्या होस्, निराश
पछि कहिले म हट्ने छैन।
पछि म कहिले हट्ने छैन।
आजदेखि मन, वचन र कर्मले अघि बढ्नेछु,
आजदेखि मन वचन र अघि बढ्नेछु,
सफल भएरै छोड्छु,
सफल भएर छोड्छु,
डायमन्ड बनेरै छोड्छु, क्राउन एम्बेसडर बनेरै छोड्छु।
डायमन्ड बनेर छोड्छु, बनेर छोड्छु।
सबैलाई धन्यवाद। Good morning DXN, good morning DXN.
Good morning, good morning.
एकछिन सबैले आफ्नो शिरमाथि राख्नुहोस् हात,
कसम खानुपर्छ।
सबैले राख्नुहोस्। म फल्ना, आफ्नो नाम आफै लिनु, म रमेश जस्तो होइन, डिएक्सनलाई मर्ते दम तक अगाडि बढाएर छोड्छु, सफल भएर छोड्छु।
म डिएक्सनलाई मर्ते दम तक अगाडि बढाएर छोड्छु,
शपथ ग्रहण भयो क्या।